म अहिले भारतको बेङ्गलोर सहरबाट 70 किलोमिटर टाढा ईशा फाउन्डेसनले निर्माण गरिएको भगवान शिव। तपाईँहरू देख्न सक्नुहुन्छ मेट्रो आइसकेको छ। यहाँ बेङ्गलोर सिटी घुम्नको लागि मेट्रोको प्रयोग गर्न सकिन्छ। हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल the Niranjan अर्यालमा। म निरन्तर विश्व यात्राकै क्रममा छु। म अहिले इन्डिया आइपुगेको छु यात्राको क्रममा। म नेपाल फर्किने तर्खरमा छु। म सिङ्गापुरबाट डाइरेक्ट इन्डियाको बेङ्गलोर सिटी आएको हो। हामीलाई यतापट्टि सिङ्गापुरबाट नेपाल जानभन्दा इन्डियातिर आउनलाई टिकट अलिकता सस्तो पनि पर्छ। म यसै पनि यात्रा गर्दै हिँडिराखेको मान्छे। यात्राकै क्रममा म इन्डियाको बेङ्गलोरतिर चाहिँ घुम्ने अवसर पाएको थिइनँ। मुम्बईतिर म घुमेको थिएँ 2019 साल 19मा। बेङ्गलोरमा चाहिँ म घुमेको थिइनँ। आउनुहोस्, अब म तपाईँहरूलाई बेङ्गलोर सिटी टुर गराउँछु साथीहरू। ल हेर्नुहोस् यतातिर यस्तो छ बेङ्गलोरको अहिलेको अवस्था। म यहाँबाट लगभग 16 किलोमिटर टाढा बेङ्गलोरको सेन्ट्रलतर्फ जाँदैछु। एमजी रोड, विधान सौधा, के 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 भन्दो रहेछ त्यो ठाउँलाई। अब यहाँ प्राय मान्छेहरू हिन्दी भाषा अलिक बोल्नुहुन्न। तपाईँहरूलाई अचम्म पर्ला इन्डियामा हिन्दी भाषा नबोल्ने भनेर। यहाँ पनि डिबेट भइराखेको रहेछ क्या। कस्तो किसिमको डिबेट भइराखेको रहेछ भन्दा तपाईँको हिन्दी कि अब केरला अब तामिल कि हिन्दी भाषालाई चाहिँ राष्ट्रिय भाषा गरेर घोषणा गर्ने, कुन भाषालाई राष्ट्रिय भाषा घोषणा गर्ने भन्ने पनि अलिकता यहाँ डिबेट भइराखेको रहेछ। त्यस कारणले अधिकांश साथीहरू पनि हिन्दी भाषा बोल्नुहुन्न यहाँ। त्यो इकडे बिगडे इकडे बिगडे भन्ने हुन्छ अब। अनि इङ्ग्लिस चल्दो रहेछ यहाँ। इङ्ग्लिस सबैले इङ्ग्लिस राम्रोसँग बोल्ने बुझ्ने गर्नु रहेछ। इङ्ग्लिस ल्याङ्ग्वेज चल्छ यहाँ, सजिलो छ। मलाई पनि अलिअलि सामान्य कन्भर्सेसन गर्न आउँछ इङ्ग्लिसमा। यस्तो छ साथीहरू बेङ्गलोरको अहिलेको अवस्था। ल हेर्नुहोस् साथीहरू, म इन्डियाको बेङ्गलोर घुम्ने कार्यक्रममै छु। यहाँ पब्लिक ट्रान्सपोर्टको लागि बस अनि मेट्रो ट्रेनहरू सबै उपलब्ध छ। यहाँ सस्तो छ इन्डिया। सिङ्गापुरमा चाहिँ तपाईँको बस चढिसके पछाडि $1.5 लगभग नेपाली 130-140 रुपियाँ चढेर झरेपछि सिङ्गापुरमा तिर्न पर्थ्यो भने यहाँ चाहिँ त्यस्तो छैन। 24 रुपियाँमा यहाँ चाहिँ 15-20 किलोमिटरै यात्रा गर्न सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ बाटोहरू यस्तो छ। अब इन्डिया अब डेभलपिङ कन्ट्री नै हो। अब हाम्रो नेपाल, इन्डिया, अब यतातिर पाकिस्तान, हामी साउथ एसियन कन्ट्रीहरू चाहिँ हामी डेभलपिङमै पर्छौँ। म कन्ट्री नम्बर 8मा भिजिट गर्दैछु इन्डियाको बेङ्गलोर सिटी। कस्तो छ म एक्सप्लोर गर्नेछु बेङ्गलोर सिटी, तपाईँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले यस्तो छ बेङ्गलोरको तत्कालीन जनजीवन। बस भरिएको छ। अहिले एकदमै बेङ्गलोरको transport busy, office time भएको भएर बिजी। 10:30 भयो अब आज अफिस टाइम भएको भएर चाहिँ एकदमै व्यस्त छ बेङ्गलोरको रोड। तपाईँहरू देख्न सक्नुहुन्छ माथि मेट्रोको फेसिलिटी पनि छ यहाँ। बस, मेट्रो, लङ डिस्टेन्सको लागि ट्रेन, फ्लाइट सबै चिजको फेसिलिटी छ बेङ्गलोर। तपाईँहरू घुम्न आउनुभयो भने राम्रै छ बेङ्गलोर सिटी, IT hub, इन्डियाको राम्रो डेभलपिङ सिटीमा पर्छ यो पनि। ट्राफिक चाहिँ अलि अस्तव्यस्तै छ। Dude, wait, wait, wait minute. Hey, wait, dude, wait, wait, wait. म आइसकेको छु इन्डियाको बेङ्गलोरको मुख्य स्थानमा। ओहो आमामा, यस्तो ढलगना छ साथी हो यहाँ त। गर्मी छ, मौसम बडो गजब छ। म कहाँ झरेँ मलाई नै थाहा छैन। ल बस उता जाने रहेछ, म यहीँ झरेँ। बस उतापट्टि जाने रहेछ, म चाहिँ यहीँ झरेँ। अब गुगल हेर्नुपर्छ म कता कता अल्मलिएँ। यो जे होस् बेङ्गलोरको यो सेन्ट्रल ठाउँ हो। म चाहिँ विधान सौधा भन्ने ठाउँमा जानुपर्ने छ, जुन एकदमै त्यहाँ आकर्षक चिजहरू देख्न सकिन्छ बेङ्गलोरको। हेरौँ अब कतिको त्यहाँ सम्भव छ। यहाँ यस्तो भएको रहेछ, पारी जाने प्रयास गर्नु पऱ्यो है त। आउनुहोस् साथीहरू, म निरन्तर रूपमा विश्वयात्राको क्रममा विश्वयात्राको 8औं देश इन्डिया आइपुगेको छु। इन्डिया हाम्रो छिमेकी देश पनि हो। यहाँ यो पनि विकसित देशहरूमध्ये विकासोन्मुख देशहरू भन्नु पऱ्यो, विकसित देशहरू भन्दा पनि डेभलपिङ कन्ट्री भनेर चिनिन्छ इन्डियालाई। पछिल्लो 10 वर्षमा इन्डियाले राम्रै किसिमको विकासमा अगाडि बढिरहेको छ। आउनुहोस् यहाँको केही विकास हेरौँ। अहिले म इन्डियाको बेङ्गलोर सहरमा छु। बेङ्गलोर सहरमा छु साथीहरू।
यो बेङ्गलोर सहरको पार्क हो। म यहाँबाट यो पार्कको प्रयोग गरेर विधान सौधा भन्ने त्यहाँ एउटा ठुलो विधानसभा पनि हो जस्तो लाग्छ मलाई त्यो, यदि म गलत छैन भने। त्यहाँ जाँदैछु। यो सहरको बिच भागमा सुनसान, बडो रमाइलो, एकदम शान्त पिसफुल पार्क छ। मान्छेहरू त्यहाँ जगिङ गर्नको लागि निस्किरहेका छन्। म पनि घुमिरहेको छु। मौसम ठिक्क छ, त्यस्तो गर्मी पनि छैन, 28-30 डिग्री सेल्सियस छ अहिले। अब फेब्रुअरीको महिना भएको कारणले गर्दाखेरि पनि मौसम यहाँ ठिक ठिकै छ साथीहरू। ल हेर्नुहोस्, यस्तो छ अहिले बेङ्गलोरको तत्कालीन अवस्था, इन्डियाको हाम्रो छिमेकी देश इन्डियाको तत्कालीन अवस्था। अन्य सहरको तुलनामा बेङ्गलोर सिटीलाई चाहिँ अलिकता व्यवस्थित सहर, यो अब हरियाली अलिकता सफा सहर पनि भनिँदो रहेछ। IT सेक्टरको हब भएको कारणले गर्दा। ल हेर्नुहोस्, म तपाईँलाई बेङ्गलोरको यतापट्टिको यो दृश्यहरू देखाउँछु। यो गार्डन छ, स्टेट सेन्ट्रल लाइब्रेरी भनेको छ यो। यहाँ चाहिँ गार्डन छ होइन। गार्डनमा विभिन्न किसिमका गुलाबका फुलहरू राखिएको रहेछ। सेन्ट्रल लाइब्रेरी रहेछ यो स्टेटकै। यहाँ गएर अब अध्ययन सध्ययन गर्न पाइन्छ जस्तो छ, तर म त्यहाँ अध्ययन गर्न अहिले गइनँ। बडो गजब छ यहाँ माहौल। नमस्कार साथीहरू, म निरञ्जन अर्याल। म निरन्तर विश्वयात्राको क्रममा छु। विश्वयात्राको आठौँ देश म अहिले भारत आइपुगेको छु। भारतको बेङ्गलोर सिटीमा छु साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि भएको यो ठाउँ विधान सौधा भन्दो रहेछ। आउनुहोस्, भारतको बेङ्गलोर सिटीमा रहेको यसको बारेमा केही जानकारी ल्याउँ साथीहरू। यसको निर्माण भएको थियो सन् 1951मा सुरु भई 1956मा सम्पन्न भएको थियो साथीहरू। यो भवनको वास्तुकला भारतीय द्रविड शैली र आधुनिक पश्चिमी शैलीको मिश्रण हो भनिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसका चार ठुला गुम्जनहरू छन् भनेको छ। एउटा यो, अनि यो दुईटा भयो, तिनवटा, चारवटा यसको पछाडिपट्टि छ दुईटा। अनि यो भवन करिब 700 फिट चौडा छ र 46 मिटर अग्लो छ भनेको छ। यसको क्षेत्रफल करिब 60 एकड एरियामा फैलिएको रहेछ साथीहरू। यसको क्षेत्रफल कर्नाटक सहरको प्रमुख प्रशासकीय भवन मानिँदो रहेछ। यो कर्नाटक सहरको चाहिँ सेन्ट्रल बेङ्गलोर सिटी हो भने यो बेङ्गलोरको प्रमुख प्रशासकीय भवनमध्येको यो एउटा मानिन्छ साथी हो। यसलाई विधानसभा, विधानपालिका र विधान परिषद सदस्यहरूको सभा अवस्थित छन् भनेको छ। यो चाहिँ पार्लियामेन्ट नै रहेछ, यहाँको स्टेट पार्लियामेन्ट भन्छ। बेङ्गलोरको प्रमुख आकर्षक मध्ये एउटा हो भनेको छ। यो बाहिरबाट हेर्न यहाँ पैसा तिर्नु पर्दैन भनेको छ, तर भित्र जानको लागि अनुमति चाहिन्छ भनेको छ। अब यो सरकारी भवन भएको कारणले गर्दाखेरि अनुमति लिनुपर्ने आवश्यकता हुन्छ। यहाँ आउनको लागि सहरका विभिन्न स्थानबाट चाहिँ मेट्रो सेवा पनि उपलब्ध छ। यो मेट्रो स्टेसन हो, यो सानो तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मेट्रो स्टेसन हो। यहाँ अगाडिपट्टि पनि छ होइन, मेट्रो स्टेसनहरू छ। यो सहरको सेन्ट्रल भागमा अवस्थित छ। आउनुहोस्, यसको केही गार्डनहरूको अवलोकन गरौँ। यहाँ रङ्गीबिरङ्गी फुलहरू पनि रहेछन्, तिनीहरूको अवलोकन गरौँ नजिकबाट। आउनुहोस्, नजिकबाट यस्तो देखिन्छ साथीहरू यो विधान सौधा बेङ्गलोरको। घाम छ अहिले, घामको माहौल छ। साँझमा सायद यहाँ धेरैजना मान्छेहरू, साँझको इभिनिङ टाइममा चाहिँ धेरैजना मान्छेहरू आउनुहुन्छ होला। अहिले त्यति साह्रो यहाँ भिडभाड चाहिँ छैन, दिउँसो घामको बेला परेको कारणले गर्दाखेरि। एकदम हरियाली गार्डनहरू देख्न सकिन्छ तपाईँहरू। फुलको बेङ्गलोर सहर त्यसै पनि फ्लावरको सहर भनेर चिनिन्छ। त्यति मलाई उत्कृष्ट त लागेन, किन भन्दा म विश्वका धेरै ठाउँहरू घुमेर आइसकेँ। ठिकै लाग्यो, ठिकै हो। अब कम्पेरिटिभली केही चिजलाई कसैसँग कम्पेयर गर्न मिल्दैन, सबै देशका आफ्ना आफ्ना सिस्टम हुने गर्छन् होइन। ठिकै छ, मलाई रमाइलो लाग्यो विधान सौधा म हेरेँ घुमेँ। अब म यहाँबाट केही अगाडि बढ्नेछु। एक्वेरियम छ भन्ने थाहा सुनेको छु, त्यो त एक्वेरियम। यसको पछाडिपट्टि कस्तो छ म पछाडिपट्टिको भाग हेर्ने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म निरन्तर विश्वयात्रामै छु साथीहरू। विश्वयात्राको आठौँ देशमा अहिले इन्डिया आइपुगेको छु। यहाँबाट म कोइम्बतुर जाने कार्यक्रम छ। सद्गुरुको Mahashivratri program celebration, Mahashivratri 2025 celebration गर्ने कार्यक्रम छ ईशा फाउन्डेसनमा। त्यसपछि म सायद नेपाल फर्किन्छु होला जस्तो लागेको छ। हेर्नुहोस् साथी, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म निरन्तर यात्राकै क्रममा छु। अहिलेको बेङ्गलोर सिटी यस्तो छ। सिङ्गापुरमा यो लगभग थियो तपाईँको सिङ्गापुर डलर $3 आसपासमा थियो। यहाँ चाहिँ 50 रुपियाँ सस्तो छ इन्डिया। हामी के गर्दैछौँ सानो मान्छे?
केही गरेको छैन,
हामी खेल्न लागेको छौँ। यसको नाम के हो बताइदिउँ मलाई?
जिङ्गा।
जिङ्गा। जिङ्गा लाला जिस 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 हो। जिङ्गा लाला जिस जिस जिस। म निरन्तर यात्राकै क्रममा छु, बेङ्गलोर सहर भिजिट गर्ने कार्यक्रममा छु। म यहाँ पहिलोपट्टि इन्डियाको बेङ्गलोर सहरको मेट्रो चढ्न जाँदैछु। यस्तो छ यहाँ साथीहरू मेट्रो इन्ट्रान्स। अब हेरौँ, म विभिन्न ठाउँमा धेरै धेरै देशहरूमा मेट्रो चढेर अनुभव लिएँ। म चाइनामा अनि सिङ्गापुरमा, मलेसियामा अनि अन्त त म मेट्रो चढिनँ। थाइल्यान्डमा पनि चढेको थिएँ एकपटक, ब्याङ्ककमा। सबै देशहरूको म मेट्रोको एक्सपिरियन्स लिएको छु। अब म इन्डियाको मेट्रोको एक्सपिरियन्स लिन जाँदैछु। हेर्नुहोस् कस्तो रहन्छ मेरो यात्रा, मेरो जर्नी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। इस्कन टेम्पल भन्ने एउटा मन्दिरमा जाँदैछु। त्यहाँ जानको लागि यहाँबाट मेट्रोको एक्सिस रहेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। म अहिले इन्डियाको बेङ्गलोर सिटीमा छु। IT hub भनेर चिनिँदो रहेछ इन्डियाको बेङ्गलोर सहरलाई। ठिक छ, यो सहर घुम्न पनि रमाइलै छ। अलि स्वास्थ्य मेरो अलिअलि बिग्रिँदै गएको छ। टिकट लिनुपर्ने रहेछ यहाँ। अब टिकटको लागि यतापट्टि जाने भनेर भनेको छ। बेङ्गलोर सहरको ट्राफिक क्राउड, साउन्ड पनि पोल्युटेड भएको छ। यहाँ अलि ट्राफिक अस्तव्यस्त देखिन्छ अन्य सहरको तुलनामा, अन्य देशको तुलनामा। मैले मेट्रोको टिकट काटिरहेको सकेको छु। यो टिन फ्याक्ट्रीबाट इस्कन टेम्पल जानको लागि 60 रुपियाँ लाग्दो रहेछ। म चाहिँ यो हाम्रो नेपाल, इन्डिया लगायतका अन्य ठाउँहरूमा चाहिँ म के भन्छु भने हामीले प्रपरली के छ भन्दा अब जस्तै यहाँ यत्र मान्छेहरू भिड भएको छ, एउटा कोइनको लागि लाइनमा बस्नु पर्ने छ। यहाँ दुई चारवटा मेसिन, अटोमेटिक मेसिन हुन्थ्यो भने यो कोइन त म धेरै ठाउँमा मेट्रोको आफै टिकट काटेर ट्याक्क पारेर चाहिँ गएको छु। यो मान्छे यसरी लाइन बस्ने होइन नि त खासमा। यहाँ दुई चारवटा मेसिन हुन्छ, यो टोकनै लिने त हो। मेसिन एउटा सट्ट पैसा राखेर ट्याक्क कोइन पाइने मेसिन हुन्छ भने त त्यहाँ मान्छेहरूको आवश्यकता पनि पर्दैन। त्यस कारणले गर्दाखेरि एकदमै अव्यवस्थित लाग्छ क्या मलाई इन्डिया नेपालको सहरहरू। त्यो चेकिङ पास गरेर आइसकेको छु, सबैमा सिस्टम यही नै हुन्छ। अब यसको चाहिँ सिस्टम सबैको यही नै हुन्छ है। 60 ब्यालेन्स 60 रुपिस भनेको छ। यो चाहिँ 60 रुपियाँको कोइन रहेछ है मेट्रोको लागि। ल हेर्नुहोस्, यस्तो छ स्टेसन, यो मेट्रो स्टेसन इन्डियाको। तर अटोमेटिक दुई चारवटा अटोमेटिक मेसिन राख्ने हो भने त त्यहाँ मान्छेको जरुरत पर्दैन नि त। कस्तो छ भन्दा प्रपरली मैले भिजिट गर्दाखेरि कस्तो देखिरहेको छु भन्दा तपाईँहरू देख्न सक्नुहुन्छ मेट्रो आइसकेको छ। यहाँ बेङ्गलोर सिटी घुम्नको लागि मेट्रोको प्रयोग गर्न सकिन्छ। बस यहाँको यातायातका साधनहरू ट्रान्सपोर्टेसनको लागि बस, मेट्रोहरूको युज गर्न सकिन्छ। यहाँ दुईवटा मेट्रो लाइन छ, एउटा पर्पल लाइन, एउटा ग्रिन लाइन छ। पर्पल लाइनबाट अहिले म पर्पल लाइनमा छु। यो चाहिँ सेन्ट्रलमा गएर चाहिँ म यसलाई चेन्ज गर्छु अनि चेन्ज गरेर चाहिँ इस्कन टेम्पलमा जानेछु। इस्कन टेम्पलको लागि यो मेट्रोको लाइन परिवर्तन गर्नुपर्ने हुन्छ। म अघि पर्पल लाइनबाट आएको थिएँ, अहिले ग्रिन लाइनको मेट्रोमा छु। तपाईँ ग्रिन लाइनको वेटिङमा छु। यस्तो दुईवटा लाइन छ यहाँ, पर्पल लाइन र ग्रिन लाइन। उतापट्टिको चाहिँ आइपुगेछ, अब हाम्रो चाहिँ आइपुगेको छैन। सबैजना यहाँ जो वेटिङमा हुनुहुन्छ। त्यो सबै ठाउँमा मेट्रोको लाइनहरू चेन्ज गर्नुपर्ने हुन्छ। सिङ्गापुरमा पनि मैले त्यही गरेँ, चाइनामा पनि त्यही गरेँ, मलेसिया, इभन मलेसियामा पनि मैले त्यही गरेँ। अहिले म इन्डियाको मेट्रोको एक्सपिरियन्स लिइराखेको छु। म जाँदैछु यहाँबाट इस्कन टेम्पलको लागि। ग्रिन लाइनवाला मेट्रो आइसकेको छ मन्दिरको लागि। अब म यहाँबाट मन्दिरको लागि जाँदैछु। समय भएको छ लगभग 12 बज्न लाग्यो। फेरि मन्दिर 1 बजे बन्द हुँदो रहेछ, अनि छिटो पुग्छु भनेरै म 1 बजे त आज मन्दिर बन्द हुने कार्य। इन्डिया त्यसै पनि हिन्दूहरूको प्रभुत्व भएको देश हो। म निरन्तर इन्डिया भिजिट गर्ने कार्यक्रममै छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मन्दिर रहेछ त्यहाँ। यो चाहिँ सानो सानो मन्दिर छ। इस्कन टेम्पलमा जाँदैछु म अहिले। भर्खरै मेट्रोबाट चढेर झरेर चाहिँ हिँड्दैछु। यता अगाडिपट्टि कतापट्टि छ, सायद मेन मन्दिरको इन्ट्रान्स हुनसक्छ यो। Sir, ISKCON temple यस्तो छ साथीहरू यहाँ। यो ठाउँ अलिकता मलाई व्यवस्थित लाग्यो, बेङ्गलोरको यो मन्दिर एरिया। यहाँका हाउसिङहरू पनि अलिक व्यवस्थित छन्, अलिक क्राउड पनि कम कम लाग्यो, अलिक सफा लाग्यो।
यहाँ अब सबै भगवानहरूको प्रतिमा भएको मन्दिर छ। साउथतिरको मन्दिरको सबै स्ट्रक्चर चाहिँ यस्तै टाइपको चाहिँ स्ट्रक्चरहरू हुन्छ। हामीले साउथ मुभीहरू हेर्दाखेरि पनि सबै मुभीहरूमा यस्तै यस्तै टाइपको मन्दिरहरू देख्छौँ नि। यहाँ पनि त्यस्तै छ मन्दिरहरूको चाहिँ स्ट्रक्चरहरू। मन्दिर बन्द हुन लागिराखेको छ, मलाई छिटो छिटो जानुपर्ने छ। म इस्कन टेम्पलमा छु। यो हिन्दू मन्दिर रहेछ। अब यहाँ यसको बारेमा खासै धेरै भिडियो बनाउन चाहिँ उपयुक्त ठानिनँ मैले, क्यामेरा असुरक्षित, क्यामेरा ननिकाल। इस्कन मन्दिरभित्र परिसरमा घुमफिर गरिरहेको छु। मैले भगवानको दर्शन गरिसकेँ। लाइफको यहाँ तपाईँको रोटेसनको बारेमा सम्पूर्ण जानकारीहरू दिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मान्छेको लाइफ जीवन चक्र, त्यहाँ बच्चा सानो पेटमा हुँदाखेरि, त्यसपछि जन्मिँदाखेरि, जन्मिएर ठुलो भएर बढ्दाखेरि मान्छेको जीवनचक्र यही नै हो। यहाँ मान्छेको जीवनचक्रको बारेमा सम्पूर्ण जानकारीहरू दिएको छ। हेर्नुहोस्, मान्छेको जीवनचक्रको बारेमा जानकारी दिएको छ यहाँ। यो एकदमै बुझ्नु मान्छे सबैलाई थाहा छ, हेर्नुभन्दा पनि मनन गर्नु जरुरी छ भन्छु मैले यसलाई। हिन्दू मन्दिरको दर्शन पनि गरियो, बडो आनन्दको महसुस भयो। हरे राम हरे राम हरे कृष्ण हरे कृष्णको मन्त्र जपेर हामी कुनै पनि ठाउँमा कुनै पनि भगवानमा आस्था राख्नुभन्दा पहिला भगवानहरूको सद्गुणको बारेमा सद्गुणसँग आस्था राख्नुपर्छ। यहाँ यस्तो रहेछ, यो तपाईँको चाहिँ प्रसाद खाने कार्यक्रम रहेछ। म यहाँ पनि सहभागी।
अझै अगाडि छ, राम्रो भ्यू छ। यो यहाँको लागि राम्रो भ्यू भर्नु पर्यो। नेपालको कम्पेरिजन। र अनि दोथाउ त फेभरेटै हो।
वान टाइममै ओके।
यहाँबाट अगाडिबाट सिसाबाट यस्तो भिडियो गराउनु न,
ल
पछि केहीको गीतमा राख्नुहुन्छ त्यहाँ भिडियो गराउनु न।
ल केही गीत
सिसाबाट राम्रोसँग 15 सेकेन्ड।
घर 15 सेकेन्ड हो।
अलि राम्रो गाडी नदेखिने गरी, मतलब त्यो नदेखिने गरी, त्यस्तै गरी पछि कति राम्रो हुन्छ नि पछि राख्नलाई केही
अगाडि मलाई थाहा भइसक्यो यो ठाउँ।
है। केही भएन, यता भिडियो गराउनु भयो, त्यसमा हेर्नुहुन्छ पछि।
एभ्रिथिङ मलाई एकदम मनपर्छ पहाडसँग।
यो चाहिँ नन्दी हिल हो कि? नन्दी हिल कन्दुके
ए नन्दी हिल हो, यहाँ आउने भनेको त्यही त हो नि, त्यही नन्दी हिल।
म यस्तै हजारौँ किलोमिटर कम्बोडियामा यस्तैमा साइक्लिङ गरेको यस्तो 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 चिच्याउँदै हो क्या त्यहाँदेखि गर्दै है, त्यही एउटा हातले सँगै बस्नु रोड यस्तै हो क्या, यस्तो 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 यस्तो।
दोडबलापुरबाट त नजिकै छ।
अनि हामी आइसकेका छौँ अहिले बेङ्गलोर, इन्डियाको कर्नाटका राज्यको बेङ्गलोर सहरबाट एकदमै नजिक सद्गुरुको ईशा फाउन्डेसनको आश्रममा म निरन्तर यात्राकै क्रममा छु। तपाईँहरू देख्न सक्नुहुन्छ विश्वको सबैभन्दा ठुलो कन्सर्टहरूमध्ये एउटा कन्सर्ट हुने गर्दछ महाशिवरात्रिको कन्सर्ट। बिना भाङ, बिना धतुरो, बिना कुनै नसालु पदार्थको सेवन गरे बेगर पूर्ण रूपमा त्यो रातभरि आफ्नो शरीरलाई र आफ्नो मनलाई नितान्त रूपमा एउटा नयाँ किसिमको ऊर्जाको अनुभव लिन सकिन्छ
एन्टरिङ।
महाशिवरात्रिको त्यो रातमा। त्यो दिन म कोइम्बतुर जानेवाला छु। अहिले म यो बेङ्गलोरको ईशा फाउन्डेसनमा
जय शम्भु भन।
छु।
बेलौती।
शिव समा रहा है मुझ में और शून्य हो रहा है, त्यसै भने त होइन नि त वास्तवमा। वेल, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। म केही यो गाडीबाट निस्किसके पछाडि त्यहाँ गएर अलिकता मौसमले साथ दियो भने त्यहाँ गएर म केही नयाँ किसिमको बनाउने छु। यस्तो छ अहिलेको यहाँको माहौल। टेम्परेचर एकदमै गर्मी छ, त्यति धेरै गर्मी पनि नभनौँ, 28-30 डिग्री सेल्सियससम्म छ। यो बेङ्गलोरको ग्रामीण एरिया नै पर्छ, तैपनि एकदमै शान्त छ, एकदमै सुन्दर छ, एकदमै सफा छ। सहरको क्राउडबाट केही टाढा छ। हामी यहाँ बारी बारी रोड चलिराखेको छ हाम्रो। My dear दिदी हुनुहुन्छ, त्यहाँ बहिनी हुनुहुन्छ, अगाडि बिनाजु ज्वाइँ हुनुहुन्छ।
हाई।
नमस्कार साथीहरू, म निरञ्जन अर्याल। म निरन्तर विश्वयात्राकै क्रममा छु। विश्वयात्राको आठौँ देश म अहिले हाम्रो छिमेकी देश भारत आइपुगेको छु। म अहिले भारतको बेङ्गलोर सहरबाट 70 किलोमिटर टाढा ईशा फाउन्डेसनले निर्माण गरिएको भगवान शिवजीको स्ट्याचुमा आइपुगेको छु। तपाईँहरूलाई म यसको बारेमा केही सामान्य जानकारी दिन्छु। 112 फिट अग्लो यो शिवजीको भव्य मूर्ति स्थापना भएको छ। ईशा फाउन्डेसनको सेन्ट्रल अफिस चाहिँ कोइम्बतुर हो, जहाँ महाशिवरात्रि 2025 फेब्रुअरी 26मा चाहिँ ठुलो मेला भव्य कन्सर्ट हुने गर्दछ। त्यहाँ लगभग अझै 15 दिन छ, त्यहाँ म एटेन्ड गर्नेछु। म भोलि बिहान यहाँबाट बेङ्गलोर सहरबाट म अर्को सहरको लागि यात्रा गर्नेछु। शिवजीको मूर्ति दर्शन गर्न सकिन्छ। ध्यान केन्द्र, ईशा ध्यान केन्द्रमा चाहिँ ध्यान गर्न सकिन्छ। इनर इन्जिनियरिङका ईशाका कार्यक्रमहरू गर्न सकिन्छ। बेङ्गलोरको सिटीबाट 70देखि लगभग 60-70 किलोमिटर टाढा छ। आउनुहोस्, यसको बारेमा मैले तपाईँहरूलाई जानेको जानकारी दिइहालेँ। आउनुहोस्, यसको बारेमा म तपाईँलाई प्रत्यक्ष केही भिजिट गराउनेछु, केही चिजहरू देखाउनेछु। बेङ्गलोरको ईशा फाउन्डेसनको चाहिँ उसमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। आदियोगी भगवान् शिवजीको चाहिँ मूर्ति छ यहाँ, रुद्राक्ष। यहाँ के के पाइँदो रहेछ आउनुहोस् यहाँ हेरौँ। यहाँ ईशा फाउन्डेसनसँग सम्बन्धित र भगवान् शिवजीसँग सम्बन्धित सबै चिजहरू, युथ एन्ड ट्रुथदेखि लिएर सद्गुरुबाट निर्मित यहाँ सबै भाषामा, सबै इङ्ग्लिस अनि चाहिँ तपाईँको यहाँ तामिल अनि हिन्दी सबै भाषामा चाहिँ यहाँ बुकहरू उपलब्ध छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो कुमकुम यो चाहिँ मैले काठमाडौँमा लिएको थिएँ। यो चाहिँ छ मसँग लगभग यो चाहिँ छ कुमकुम। कुमकुम चाहिँ मसँग काठमाडौँमा लिङ्ग भैरवीको मन्दिरमा प्राण प्रतिष्ठित गर्ने बेलामा चाहिँ कि काठमाडौँकै त्यो एउटा उसमा चाहिँ यो छ मसँग। यो यहाँको एउटा के यस्तो यो लिङ्ग भैरवीको फोटो भएको उस चाहिँ छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ सबै चिजहरू छ। नन्दी भनेर भन्दो रहेछ। यहाँ विभिन्न स्टेटबाट लिएर आएका उहरू हुन्। यिनीहरू हेर्नुहोस् त, म तपाईँलाई नजिकबाट देखाउँछु।
आयो खाउची
हेर्नु,
पानी पिउची।
साँडेहरूको भेराइटी हेर्नुहोस्। तपाईँको छ नि, यो छ नि
सानैको होला।
अब माथि लेखेको छ सबै कुन ठाउँको, गुजरात, यो गुजरात,
हो के अरे। अब सबै लेडिजहरू छ, फेरि भ्लग किन बनाइस् भन्छन् कि भन्नुपर्ने, सातो पुत्लो जान्छ मेरो त।
हामी छौँ नि।
मोनुले खान्थ्यो नि मजाले।
हाम्रो बनाएको भने
त्यो गुजरातकै रहेछ, गुजरातको।
गुजरातको छ त्यो
त्यो गुजरातको है।
यो आन्ध्र प्रदेशको
त डेन्जर छ क्या।
बाबुले कस्तो हातले खान पाउँछ यिनीहरूलाई, हातले नै पुरा चाटेर
ए कडा रहेछ यो त।
लास्ट टाइम आउँदा खुवाएको पनि थियो।
हाल्छ।
यो मलाई सबभन्दा यो मस्त
यो मलाई चाहिँ wherever we are in actually.
ए यो कडा रहेछ, यो चौरी गाई जस्तो रहेछ।
यिनी त डराएको नि, यो एउटा राम्रो देखियो, नडराएको भनेको एउटा, नत्र भने सबै डर।
एउटा नडराउँदाखेरि
कसरी?
चाट छ कि अलि तलबाट
No, no, he's no.
चाट छ।
खायो।
केही गर्दैन, खान पाउँदा केही गर्दैन फेरि।
I think he's very hungry.
ए यो खिचिदिन्छ रहेछ। हो न, यता हेरेर खुवाउनु।
मलाई डर लाग्छ उतातिर आउलाई।
खुवाउने हो
अच्छा
होइन होइन, यसैलाई खुवाउ, हेरेर खुवाउ।
हेरेर के नि गर्दैन।
रोक है, हेरेर
त्यहाँ गाडी हेरेर।
अलि नडराइकन यता हेर।